लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाई माझ पुर्याउने हाम्रो जिम्मेवारी।
ए हजुर, ल है ल, सबैजनाले चाहिन पर्यो लेकसाइड टिभीलाई सब्सक्राइब गर्नु पर्यो।
नेपालमै भयो यस्तो अनौठो बिहे। फेसबुकमा कुराकानी र छोरालाई साक्षी राखेर आमाले गरिन दोस्रो विवाह। किरण कतारको रापमा पसिना बगाउँदै हुनुहुन्थ्यो। लक्ष्मी सदरमुकाममा कार्यालय सहयोगीको काम गरेर छोरा पढाउँदै हुनुहुन्थ्यो। सुखमा सँगै रमाउने अनि दुःखमा साथ दिने मान्छेको खाँचो थियो दुवैजनालाई। लक्ष्मीले साथ दिने मान्छेको कमी महसुस गरे पनि बिहे नै गरौला भन्ने चाहिँ सोच्नु भएको थिएन। किरणले पनि दोस्रो बिहे गरौला भनेर योजना समेत बनाउनु भएको थिएन। भनिन्छ जोडी दैवले नै बनाएर पठाएको हुन्छ। किरण र लक्ष्मीको जोडी पनि योजना नहुँदा नहुँदै बाँधियो। लक्ष्मी र किरणको चिनजान लक्ष्मीको घरभन्दा एक डिल परिपट्टि छ किरणको घर। लक्ष्मीले किरणको बारेमा पहिला नै सुन्नुभएको थियो। एकपटक साथीका माध्यमबाट भेट भएको पनि थियो, तर हेल्लो हाई बाहेक अरू केही भएको थिएन। परदेशमा रहँदा परिवारसँग जोडिन किरणले फेसबुक खोल्नु भएको थियो। लक्ष्मीको पनि फेसबुक थियो। लक्ष्मीको मोबाइलमा फ्रेन्ड रिक्वेस्ट आयो। राम्ररी बोल्दै नबोलेको मान्छे भनेर लक्ष्मीले सुरुमा त वास्ता गर्नु भएन। केही दिनपछि आफ्नै तामाङ जातिको मान्छे भनेर लागेर फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभयो। साथी भए पनि फेसबुकमा कुराकानी हुन थाल्यो। कुरा गर्दै जाँदा किरणले लक्ष्मीलाई उहाँको बारेमा सुनेको बताउनुभयो। लक्ष्मीलाई आफ्नो पनि पहिलो घरबार बिग्रिएको कुरा किरण आफैले सुनाउनुभयो। किरणले पनि लक्ष्मीको कथा बुझ्नुभयो। त्यसले दुवैजनालाई एकअर्काको नजिक बनायो। नजिकिएसँगै दिनभरिको थकाइ मेटाउन दैनिक फेसबुक र फोनमा कुरा हुन सुरु भयो। परदेशबाट लक्ष्मीको हरेक कुरामा ख्याल राख्न थाल्नुभयो किरणले। लक्ष्मीले पनि परदेशमा भएका किरणलाई आफ्नो ख्याल राख्नु भन्नुहुन्थ्यो। लक्ष्मी र किरणको मनमा लागेको घाउका खाटाहरू बिस्तारै पुरिँदै गए। जति कोसिस गरे पनि आफ्नो बनाउन नसकेको श्रीमान भुलेर लक्ष्मी किरणसँग नजिकिनुभयो। किरणले पनि श्रीमतीको घात भुलेर लक्ष्मीसँग खुसी साट्न थाल्नुभयो। एक दिन फोनमा कुरा नहुँदा त के नपुगेको के नपुगेको जस्तो लाग्दथ्यो भन्दै छेउमै बसेकी श्रीमतीलाई हेरेर किरण मुसुक्क हाँस्नुभयो। आफ्नो अतीत भुलेर किरणसँग कति बेला रमाउन थाल्नुभयो लक्ष्मीले पत्तै पाउनु भएन। बिहेको प्रस्ताव कुराकानी बाक्लिएसँगै दुवैजना बिहे गर्ने सोचमा पुग्नु भएको थियो, तर लक्ष्मीले आँट गर्न सक्नु भएको थिएन। किरणबाटै प्रस्ताव आयो, तिम्रो र मेरो व्यथा एउटै रहेछ, म तिम्रो सुख दुःखमा साथ दिन्छु, हामी बिहे गरौँ। किरणको प्रस्तावमा तत्कालै लक्ष्मीले केही जवाफ दिनु भएन। त्यति बेला आफ्नो भन्दा पनि समाजको मान्यताले तर्साइरहेको थियो उहाँलाई। कारण अहिले पनि समाजमा महिलाले दोस्रो बिहे गर्नु फलामको चिउरा चपाउने जस्तो रहेको छ। त्यसमाथि 14 वर्षको छोरोले के सोच्ला भन्ने कुराले पनि लक्ष्मी दोधारमा पर्नुभयो। तर पछि अप्ठ्यारोमा साथ दिने किरण जतिको अर्को मान्छे सायद आउन मुस्किल होला भन्ने लागेपछि बिहे गर्न राजी हुनुभयो, तर शर्तसहित। मैले अनेक हन्डर खाएर हुर्काएको छोरालाई हेला गर्दैनौ भने मात्र म बिहे गर्छु, लक्ष्मीले किरणलाई भन्नुभयो। किरणको पनि 8 वर्षका छोरा थिए, त्यसैले उहाँले दुवै छोरा मेरा लागि समान हुन्, तिमीले मेरो छोरालाई आमाको माया दिनु, म तिम्रो छोरालाई असल बाबु बन्ने कोसिस गर्छु भनेपछि लक्ष्मी र किरणको बिहे हुने भयो। बिहेको प्रस्ताव अनि शर्त यी सबै कुरा हुँदासम्म किरण विदेशमै हुनुहुन्थ्यो। बिहे गर्ने निधोमा पुगेका जोडीलाई छिट्टै लगनगाठो कस्न पाए हुन्थ्यो भन्ने लागेको थियो, तर किरण कतार गएको 1 वर्ष मात्रै पुग्दै थियो। कम्पनीले 2 वर्ष नभई घर फर्किन दिने सम्भावना पनि थिएन। किरणले कम्पनीसँग बिदा त माग्नुभयो, तर मिलेन। कम्पनीले के कारणले बीचमै नेपाल फर्किन चाहेको हो भनेर सोधेपछि किरणले चित्त बुझ्दो कारण भन्न सक्नु भएन। एक वर्षमै फर्किन पाउन किरणसँग कम्पनीका साहुलाई चित्त बुझाउन सक्ने कारण पनि थिएन। उपाय नलागेपछि उहाँले बुवा बिरामी हुनुहुन्छ भनेर ढाँट्नुभयो। कम्पनीले बोलीमा विश्वास गरेन। बुवा बिरामी भए अस्पतालको कागज नेपालबाट झिकाउ भनेपछि किरणलाई समस्या थपियो। नेपालमा स्वस्थ बुवालाई बिरामी भनेर बिदा माग्ने बहाना सफल हुन नसकेको कुरा किरणले लक्ष्मीलाई सुनाउनुभयो। त्यति बेला लक्ष्मीले जुक्ति लगाउनुभयो। अस्पतालमा लक्ष्मीले चिनेको मान्छे थिए। त्यसपछि किरणलाई पनि घर आउन सजिलो भयो र यसरी यी दुईको लगनगाठो कसियो। फेसबुकबाटै र आफ्नै छोरालाई साक्षी राखेर यिनले बिहे गरिन्। तपाईले यस विषयमा के भन्न चाहनुहुन्छ? तपाईलाई यो घटना, यो बिहे कतिको अनौठो र अचम्म लाग्दो लाग्यो त? यसबारे तपाईले आफ्नो विचार दिन सक्नुहुन्छ। साथै यी आमाले लिएको यो निर्णय तपाईलाई कस्तो लाग्यो र यी युवाले दिएको निर्णय पनि तपाईलाई कस्तो लाग्यो र अन्त्यमा तपाईले यो जोडीलाई के भन्न चाहनुहुन्छ? मेरो तर्फबाट हृदयदेखि नै यिनीहरूलाई शुभकामना दिन चाहन्छु। यो खबर हामीले नयाँबाटो.कमबाट साभार गरेका हौँ। तपाईले यहाँ तस्बिरमा हेरिराख्नु भएको छ उहाँकै तस्बिरहरू दुई जोडीको, जुन जोडीले यसरी आफ्नै छोरालाई साक्षी राखेर बिहे गरे। तपाईले जाँदा जाँदै यी दम्पतिलाई आफ्नो विचार अथवा आफ्ना मनमा लागेका कुराहरू राख्न सक्नुहुन्छ र तपाईलाई फेसबुके कुराकानीबाट भएको यो विवाहलाई कस्तो रूपमा हेर्नुहुन्छ यसबारे पनि कमेन्ट गर्दै यस्तै विभिन्न खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईलाई धेरै धेरै धन्यवाद तपाईको अमूल्य समयको लागि।
अनि त्यसैको कोखामा एउटा बटन हुन्छ, त्यो बटनलाई पनि दबाइदिनु पर्यो। त्यसपछि विभिन्न भिडियोहरू आउँछन्, मजाले हेरेर बस्नु पर्यो है।